हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते सबैजनालाई। फेरि पनि मर्निङ मर्निङमा निस्केर लहर लहर हिँड्नु पर्यो यार। आज चाहिँ काम परेको भएर हिँड्दैछु बिहानै उठेर आज झोला सोला भिरेर साथीहरू। के गर्नु यार, काम परेपछि हिँड्नै पर्यो। अरूको ठाउँमा हरेक समस्या परे पनि आफैले सल्झाउनु पर्ने, आफै गर्नुपर्ने सबै। गाह्रो छ विदेशमा, विदेशको जिन्दगी साथीहरू। जे समस्या परे पनि, जे परे पनि सबै आफैले गर्नुपर्ने क्या अरूको देशमा चाहिँ, अरूको ठाउँमा चाहिँ। त्यही भएर आज चाहिँ मेरो ब्याङ्कको प्रब्लम आएको थियो साथीहरू। म अघि बिहानै उठेर, बिहान भन्नाले अहिले 10:30 हुन लागिसक्यो, 10 बजीतिर चाहिँ ब्याङ्कमा गएको थियो, मेरो ब्याङ्कमा समस्या भएर। त्यही भएर अब पहिला पहिला मस्त चलिरहेको ब्याङ्कहरू पनि अब त्यो ब्याङ्कहरूले पनि पुरानो कम्पनीबाट, पुरानो कम्पनी पुरानो कन्ट्र्याक्ट पेपरबाट खोलेको ब्याङ्क एकाउन्टहरू चाहिँ ब्लक गरिदिँदो रहेछ कि उनीहरूले। किनकि अहिले नियमहरू धेरै चेन्ज भइरहेछ नि त। त्यही भएर यहाँ अब धेरै रुल्सहरू नियमहरू चेन्ज हुँदैछ। अनि उसले मलाई आज भन्यो कि अब पुरानो अहिले कुन कम्पनीमा काम गर्दैछ अरे होइन, अनि म यो यो होटेलमा काम गरिरहेको छु भनेको। अनि यो ब्याङ्क एकाउन्ट अर्को कम्पनीबाट खोलेको रहेछ, त्यही भएर ब्लक गरेको हो। तिम्रो अब यो नयाँ कम्पनीबाट नयाँ कन्ट्र्याक्ट साइन गरेको कन्ट्र्याक्ट पेपर चाहिन्छ, त्यसपछि फेरि नयाँ एकाउन्ट खोल्नुपर्छ अरे क्या। अब त्यो त अब पुरानो कम्पनीबाट खोलेको ब्याङ्क त ब्लक गरिसक्यो उनीहरूले। किनकि अहिले कस्तो भइरहेछ भने मेरो ब्याङ्कको चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ पहिलाको पुरानो कम्पनीबाट खोलेको भयो होइन, अनि अहिले स्यालेरी चाहिँ अहिलेको नयाँ कम्पनीबाट हालिरह्यो नि त, महिना महिनामा हालिरह्यो हालिरह्यो। त्यही भएर नै उनीहरूले केही इलिगल कामहरू, इलिगल समस्याहरू गरिरहेछ कि भइरहेछ कि भनेर नै उनीहरूले त्यसरी ब्लक गर्दो रहेछ क्या। किनकि अहिले आफूले जुन कम्पनीमा काम गर्छ त्यही कम्पनीबाट ब्याङ्क एकाउन्ट खोल्नु पर्दो रहेछ है साथीहरू। मलाई अहिले त्यही भन्यो ब्याङ्कमा काम गर्ने मान्छेले, भनौँ न। मैले सुन्न त अस्तितिरदेखि सुनेको थियो ब्याङ्कहरूमा समस्या आइरहेछ भनेर, र मेरो त केही भएको छैन अहिलेसम्म भनेर ढुक्क बसिरहेको त, ल्या चल्दै नचलिरह्यो भने यार। अनि पान कुदेर गएको, त्यस्तो त्यस्तो भन्यो होइन, तिम्रो एकाउन्टमा भएको पैसा पनि हराउँदैन, तिम्रो क्लोज मात्रै गरेको हो, किनकि अहिले अब तिमीले नयाँ कम्पनीबाट नयाँ कन्ट्र्याक्ट ल्याएर न्यू एकाउन्ट खोल्नुपर्छ, अनि न्यू एकाउन्ट खोलेपछि तिम्रो पैसा तिम्रो नयाँ एकाउन्टमा ट्रान्सफर हुन्छ भने है त। अनि के भन्नु, त्यति त हो। अनि म फेरि ब्याङ्क आउँदा के के चाहिन्छ भनेर सोधेको, केही चाहिँदैन, तिम्रो यहाँ रोमानियाको TRC card अनि तिम्रो नयाँ कम्पनीको कन्ट्र्याक्ट पेपर, त्यति भए पुग्छ, अनि तिम्रो नयाँ एकाउन्ट खोल्छु, नयाँ एकाउन्ट बनाएपछि तिम्रो यहाँ भएको पैसा नयाँ एकाउन्टमा ट्रान्सफर हुन्छ भनेर भने है। अनि अरू त के भन्नु, भन्ने कुरै भएन है, हुन्छ भनेर ढुक्कसँगले आएँ। के भन्नु त, अब उनीहरूको अब रुल्स नियमहरू चेन्ज भएपछि के भन्नु होइन। त्यही हो साथीहरू, आज चाहिँ म ब्याङ्कमा समस्या भएर आएको। यदि तपाईँहरू पनि रोमानियाबाट कोही कसै साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको पनि त्यस्तै हुनसक्छ है ब्याङ्कहरू। अहिले चाहिँ त्यस्तो सिस्टम चलेको रहेछ। तपाईँहरूको पनि ब्याङ्क एकाउन्ट अहिले नै क्लोज नभए पनि अलि पछि क्लोज हुन्छ होला। जुन तपाईँ अनि उनीहरूले क्लोज गरिसकेपछि जुन तपाईँ जुन कम्पनीमा काम गरिरहनु भएको छ त्यो कम्पनीको कन्ट्र्याक्ट पेपर लगेर चाहिँ न्यु एकाउन्ट बनाउनु पर्दो रहेछ है साथीहरू। यो चाहिँ तपाईँहरूको लागि एउटा जानकारी भइहाल्यो, किनकि रोमानियामा भएको साथीहरूले हेर्नु होला यो भिडियो, तपाईँहरूको पनि एक न एक दिन त्यस्तै हुन्छ। प्रायः सबैको पुरानो पुरानै ब्याङ्क कार्डहरू हुन्छ जहाँसम्म लाग्छ, किनकि सबैले अब कम्पनी फेर्दै ब्याङ्क कार्ड पनि फेर्दै त हिँडेको त छैन, गरेको छैन। त्यही भएर तपाईँहरूको पनि त्यस्तो हुनसक्छ। त्यही हो साथीहरू, तपाईँहरूको पनि त्यस्तो भयो भने चाहिँ केही चाहिँदैन, कन्ट्याक्ट पेपर र आफ्नो टिआरसी कार्ड भएपछि उनीहरूले न्यु एकाउन्ट बनाइदिन्छु भन्दो रहेछ है त। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो ब्याङ्कको बारेमा जानकारी। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। भिडियोलाई के कस्तो लाग्छ अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त। सबैजनाले माया गरिदिनु होला। Bye bye.